आउनु त तपाईँहरूको टाइममै आएको छु, अलिक तपाईँहरू ढिलो गर्नुभएछ। हुन्छ।
अहिले बिहामा यहाँ खानुपर्ने केही थियो।
ल।
दाति दिवा थुलगो चाहिँ तमला।
भन्नु पर्यो।
होइन, भन्नु पर्यो होइन नि, भयो होइन अब?
हजुर।
यो चाहिँ के कारणले राख्नुभएको तपाईँले?
यो हामीले अब तपाईँको घरको छोरी लगेको छौँ। अब तपाईँहरूको जात भिन्दै, हाम्रो जात भिन्दै, त्यसले गर्दाखेरि अब यसमा चाहिँ तपाईँहरूले यो राखेर चाहिँ हामी सोध्दैछौँ कि अब जात, त्यो कुलदण्ड, जात दण्ड होइन, अब त्यो अर्कै कुलमा गएको कारणले गर्दा यो राखेर हामी सोध्दैछौँ। अब तपाईँहरूले जात दण्ड रीति अब कसरी गर्नुहुन्छ?
हजुर, जात दण्ड तपाईँले यहाँनिर बेसी पनि परेन हामीलाई, 100100 रुपियाँ राखिदिनुहोस्।
कुलदण्ड 51।
छोरी चेलीको पैसा बेसी खानु हुँदैन, बिमार हुन्छ।
त्यो छैन है, त्यो
ब्यागमा छ।
त्यो उठाइदिनुहोस्।
अब
हजुर।
ज्वाइँले टोपी खोल्यो।
टोपी खोलेर घुँडा टेकेर फेरि आफूले चाहिँ शेर्पाको काका हो, कान्छा काका नि फेरि अब चिन्दा चाहिँ बोल्नु पर्यो।
शेर्पाको
यता म हामी
पहिला
यहाँ को न? कान्छा यहाँ
अहिले पाराले है, ठुलो मान्छेलाई खाता दिन कहिले पनि हातमा दिनु। ठुलो ठुलो।
अब खै छ्यामा।
छ्यामा, छ्यामा।
काइली छ्यामा। घुँडा टेकेर ढोक्नुपर्छ शेर्पाको। शेर्पाको सबै।
हजुर, शान्ति, शान्ति हुन्छ। यहाँ छुनु, यहाँ छुनु।
आफ्नो
तिमीले नि छोएर
टोपी लगाइदिनु।
अब यता छुनु, छुए।
छुनु, छुएर, दुईजना।
आफ्नो आफ्नो छोएर।
सम्धि, सम्धिनी,
सम्धिनीले के?
बाबाको पहिला दिनु। बाबाको
होइन।
बाबाको। यता सम्धिनी।
माया रहेछ र त भर रहेछ नि, अँगालो पनि त घर रहेछ नि। माया रहेछ र त भर रहेछ नि, अँगालो पनि त घर रहेछ नि। कहिले माया शीत झैँ, कहिले घाम झैँ रहेछ र त डर रहेछ नि।
माया रहेछ र त भर रहेछ नि, अँगालो पनि त घर रहेछ नि। माया रहेछ र त भर रहेछ नि, अँगालो पनि त घर रहेछ नि। कहिले माया शीत झैँ, कहिले घाम झैँ रहेछ र त डर रहेछ नि। माया रहेछ र त भर रहेछ नि, अँगालो पनि त घर रहेछ नि। म धरती तिमी आकाश भएपछि त क्षितिज झल्किन्छ नि, उज्यालो दिन ढलेपछि मात्र तारा चम्किन्छ नि।
म धरती तिमी आकाश भएपछि त क्षितिज झल्किन्छ नि, उज्यालो दिन ढलेपछि बल्ल तारा चम्किन्छ नि।
कहिले माया खोला झैँ बग्दो रहेछ, कहिले बगर रहेछ नि।
माया रहेछ र त भर रहेछ नि, अँगालो पनि
त घर रहेछ नि। कहिले माया शीत झैँ, कहिले घाम झैँ रहेछ र त डर रहेछ नि। माया रहेछ र त भर रहेछ नि, अँगालो पनि त घर रहेछ नि।
सानो लेखापढी गरेको छ हाम्रो बिहामा हो। यस प्रकारले छ। आज मिति 26/2/2026 बिहिबारको दिन लाभा बजार निवासी श्री निमा शेर्पा अनि श्रीमती लाक्पा डोमा शेर्पाको सुपुत्री दाछिकी शेर्पा तथा 18 माइल अलगढा कालिम्पोङ निवासी श्री गोपाल गुरुङ अनि श्रीमती चन्द्रमाया गुरुङको सुपुत्र सन्दीप गुरुङ बीच विवाह सम्पन्न भएको खण्डमा शेर्पा समाजको रीतिरिवाज अनुसार 10 शेर्पाको उपस्थितिमा रु 1061 जात दण्ड स्वरूप तिरी एक मिलाप पत्र तयार गरियो। आजदेखि हाम्रो छोरी ज्वाइँको सम्पूर्ण रूपमा जिम्मेवार हुनेछ र भविष्यमा कुनै प्रकारको हेलाहोचो भएमा आज बसेको पञ्चबाट कडाकडी कारबाही गरिनेछ। साथै दुवै पक्षमध्ये कसैले पनि नराम्रो व्यवहार गरेको खण्डमा परिवार पक्षबाट कुनै पनि पक्षपात गरिने छैन। माथि उल्लेखित सबै शर्तहरू पढी बुझी र स्वीकार गरी यो मिलाप पत्र तयार गरिएको हो।
होइन। अब यसको लागि चाहिँ अब तपाईँहरूलाई आजदेखि हाम्रो अब यताको छोरी, मेरो होइन, यहाँ अब ज्वाइँहरूको छोरी, छोरी ज्वाइँको छोरी चाहिँ तपाईँहरूलाई जिम्मा दिँदैछ। यत्रो लोक मान्छे राखेर फुल जस्तो मान्छे छ अहिले हो, सबले सुनिरहन्छ, सुनेर बस्छ। तर भोलि पर्सि अब यता उता उँभो उँधोको कुरा हल्ला खल्ला यो घरमा नहोस्, हो कि होइन? भन्नुहोस् है तपाईँहरूले।
भन्नुहोस् भनिहाल्नु है।
तपाईँहरूले अब लगेपछि, छोरी लगेपछि सम्हाल्नु पर्यो। अब सम्हालेर तपाईँहरूले, हामीले यहाँबाट भाग दर्ता दिन्छ।
हजुर।
तपाईँहरूले लिएर जान्छ होइन। पछाडि चाहिँ कुरा कहानी यतार उतार हाबीजाबी केही भयो, कसो भयो, त्यस्तोहरू यहाँ घरमा चाहिँ नसुनाउने। राम्रो गरेर उयो दिइपठाएपछि अब हाम्रो यहाँनिर यत्रो बसेको मान्छेहरू राम्रो गरेर सुनेर जानु। आजदेखि हाम्रो ज्वाइँको नाम
सन्दीप।
सन्दीप।
सन्दीप गुरुङ।
गुरुङ।
हजुर।
यहाँको नानीको नाम के?
दाछिकी।
अच्छा, दाछिकी। तपाईँको नाम चाहिँ के हो?
निमा, म लाक्पा। निमा।
अब यहाँबाट चाहिँ हामीले अब आजदेखि तपाईँहरूलाई जिम्मा दिइपठाउँदैछ। अब नेपालीबाट पनि भन्छु, शेर्पाबाट भाषाबाट भन्नु भन्छ, तपाईँहरूले बुझ्दैन होइन?
हजुर।
बुझ्छौ, बुझ्दैन। अब आजदेखि तपाईँहरूको छोरी खोइ बुक्सेल्पाहरू, आजदेखि हाम्रो अलगढा नि बस्ने जग्गा।
तिम्रो भन्दा
सन्दीप गुरुङलाई हाम्रो छोरी दाछिकी चाहिँ आजदेखि यत्रो मान्छे लोक राखेर चाहिँ जिम्मा दिँदैछु। यसमा चाहिँ भोलि पर्सि सन्दीप गुरुङले हाम्रो छोरीलाई थिचोमिचो गर्नु हुँदैन। मिलेर गएको मिलेर बस्नु, मिलेर अर्कालाई देखाउनु, गरिखानु भनेर चाहिँ तपाईँहरूलाई जिम्मा दिँदैछु हामीले आजको दिनमा। दकपुचिक बिन्दिनो। अब जसो गरे पनि अब खोला नाला, ठुल्ठुलो नालाहरू तरेर जाँदाखेरि तपाईँहरूले आफ्ना गाउँ घरको देउ देउतालाई सम्झेर खोला नाला तरेर जानुपर्छ। अर्काको मुनि हार्नु हुँदैन, गरिखानुपर्छ। यतिको समयमा तपाईँहरू आफू बर्खान्त बलिलो बलिलो केही अर्काको गाली बोली दियो भने कोही रिसाउनुपर्छ, कोही फेरि रिस उठ्दो कुरा गर्यो भने आफू पनि मान्छे अहिले आयो भने आफू पनि आइजानु हुँदैन। त्यसलाई सेवा गरेर आफ्ना सन्तान बढाएर जानु थालेपछि अर्काले केही कुराहरू गर्छ, त्यतिखेर चाहिँ आफूहरूले राम्रो चिताएर चाहिँ बिन्ती माफ मागेर के हो गरेर हुन्छ। केही अब हाम्रो ज्वाइँले गल्ती अनुसार छोरीले पक्रिन्छ, छोरीको गल्ती अनुसार ज्वाइँले पक्रिनु सक्छ। यो चाहिँ अब यत्रो लोक बसेर चाहिँ सुनेर गएपछि चाहिँ तपाईँहरू मिलिजुली खानुपर्छ। एक दियो, दुई दियो। अब त्यति गर्दाखेरि अब तपाईँहरूले अब ठुल्ठुलो भिरतिर जाँदाखेरि ज्वाइँ गयो, ज्वाइँले छोरीले ज्वाइँलाई चाहिँ राम्रो चित उयो गरेर सम्हालेर उसलाई जनुना लगाएर एकदम मैदानमै छोरी फेरि यस्तो भिर पाडातिर गयो, केही भयो भने चाहिँ अब ज्वाइँले तलबाट धुवाँ लगाएर हुन्छ कि के गरेर हुन्छ, मान्छे लगाएर हुन्छ कि, त्यसलाई चाहिँ मैदानमै निकालेर राम्रो गरेर गरिखानुपर्छ, अर्कालाई देखाउनुपर्छ। अहिलेको समय पनि ठिक छैन, अर्काले गरिखानु देख्यो भने आँखा डायो लाग्छ, गर्छ, ठिक हुँदैन, मनमा मन अशान्तिले बस्नु पाउँदैन। कोही जग्गा कोही छिमेकीहरूले छिछि दुरदुर गर्छ, त्यसरी नगरिदेऊ, राम्रो गरेर ज्वाइँले सम्हालेर चाहिँ हाम्रो छोरीलाई राम्रो गरेर सम्हालेर राख्नु। त्यतिमै एक, दुई, तिन भयो।
Chhedegi yentabu omo omarani diwan diesa khui khoi phong phong phung phung.
Sulaya dosi balosa, nirlingkan yuno nila narbu dakla, choela narbu dakla choela. Sulaya dosi balosa, narbu dakla choela kesi bhayu, lagaela kesi bhayu lagaela. Sulaya dosi balosa, ritu kaeko ela rila mukpa, khaela rila mukpa khaela. Sulaya dosi balosa, rila mukpa khaela mukpi kawa, choela mukpi kawa choela. Sulaya dosi balosa, mukpi kawa choela tendil tama, choela tendil tama choela. Lasso.
चाँदनी रातमा खुलेको जुन तिमी, तिम्रो आकर्षणले उर्लेको समुद्रको छालमा अब हात बढाउन, तिम्रो साथ बसाउन, तर तिमी आउनु यसै खाली हात नबोकी साथमा कुनै झुटा मुठा बात, दुःख भुलाई न केही लुकाई कुनै देखावटी बिना ओ माया। तिम्रो कोमल हातमा मेरो मन थमाएको, तिम्रो अङ्गालोभरि मेरो त दुनियाँ अटाएको। नजिक आउनु मुस्कुराउनु तिमीले भेट्दा कतै ओ माया। झरीको रातमा रुझेर आउनु, मायाका मिठा गीत गुनगुनाउनु, त्यो मनमा जाने ठाउँ मलाई देखाउनु, त्यो मनमा जाने ठाउँ मलाई देखाउनु। तिमी आउनु यसै खाली हात ओ माया। तर केही ल्याउने नै इच्छा भए, मलाई केही उपहार दिलाउने भए, तिम्रो ओठमा मिठो हाँसो बोकी आउनु। उकाली ओह्रालीमा जिन्दगीको चाहना छ केवल तिम्रो साथको, तिमी नछुट्ने गरी मेरो हात समाऊ है। अब यी कोठा मनका सुनसान छन्, मुस्कानहरू कहीँ गुमनाम छन्, नबुझी भाव मेरो जो तिमी अन्जान छौ, नबुझी भाव मेरो जो तिमी अन्जान छौ। अब त आउनु तिमी खाली हात नबोकी साथमा कुनै झुठा मुठा बात, दुःख भुलाई न केही लुकाई कुनै देखावटी बिना ओ माया। झरीको रातमा रुझेर आउनु, मायाका मिठा गीत गुनगुनाउनु, त्यो मनमा जाने ठाउँ मलाई देखाउनु, त्यो मनमा जाने ठाउँ मलाई देखाउनु। झरीको रातमा रुझेर आउनु, मायाका मिठा गीत गुनगुनाउनु, त्यो मनमा जाने ठाउँ मलाई देखाउनु, त्यो मनमा जाने ठाउँ मलाई देखाउनु। झरीको रातमा रुझेर आउनु, मायाका मिठा गीत गुनगुनाउनु, त्यो मनमा जाने ठाउँ मलाई देखाउनु, त्यो मनमा जाने ठाउँ मलाई देखाउनु।
जनम जनम जिउला सँगै, जनम जनम जिउला सँगै भाकेर बर पिपलु, भाकेर बर पिपलु।
यो तन दिए, यो मन दिए, यो तन दिए, यो मन दिए, तिमीलाई ए मायालु, छोएर बर पिपलु,
भाकेर बर पिपलु।
स्वागत गर्दाखेरि चाहिँ हामीहरूको हाम्रो रिवाजमा चाहिँ यस्तो हुन्छ है।
अघि राख्ने बित्तिकै कोहीले खाइसकेको रहेछ। ब्ल्याक टी हो। यसमा चाहिँ चिया खानु पर्यो।
अब हाम्रो जन्तीबारीले एक डान्स गर्नुपर्छ।